प्रस्तुत छ 2078 साल भाद्र महिनाको 7 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा श्री पशुपतिनाथको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 7 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 23 तारिक राक्षसनामा संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा प्रतिपदा तिथि आज बेलुकाको 4:30 सम्म, त्यस पछाडि द्वितीय शतभिषा नक्षत्र आज रात्रिको 8:34 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा अधिगण्ड योग आज बिहानको 10:32 सम्म, त्यस पछाडि सुकर्मा योग कौलवकरण आज बेलुकाको 4:30 सम्म, त्यस पछाडि तैरिला। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:39 सूर्यास्त बेलुकाको 6:32 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गाई जात्रा रहेको छ, सापारू। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:17 देखि बिहानको 8:54 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 देखि मध्याह्नको 12:07 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:40 देखि बिहानको 7:17 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:44 देखि बेलुकाको 6:34 सम्म, शुभ बेला प्रातः 8:54 देखि प्रातः 10:30 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भइसकेको छ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सातौं भावमा कर्कट राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि आठौं भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि दशौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले हाँके ताकेका काममा अगाडि बढ्दा अलिकति दोस्रो व्यक्तिको सहयोग चाहिँ लिनुपर्ने हुन्छ। आर्थिक रूपमा तपाईहरू सबल बन्न सक्ने सम्भावना देखिएको छ। आज कारोबारमा गतिशीलता आउन सक्ने दिन देखिएको हो। नयाँ ज्ञान प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज विपरीत लिङ्गीय पात्रबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने समय पनि देखिएको हो। पठन पाठन प्रति तपाईहरूको झुकाव रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही प्रगति गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। आज नयाँ ज्ञान प्राप्तिका लागि तपाईहरू अगाडि बढ्न सक्ने समय पनि देखिएको हो। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आफै चुप लाग्नेछन् अथवा आफै पराजित हुन्छन्। तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्ने प्रयत्न गरिरहनुपर्छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ। मान सम्मान प्रतिष्ठा तपाईहरूलाई मिल्न सक्ने समय हो। आज उच्च पद ओहदामा रहेका व्यक्तिहरूसँग हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। माया प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने दिन पनि देखिएको हो। आज सासाना छिटपुट तपाईहरूले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुनेछ। तरल पदार्थ अथवा पानीसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ भने पनि समय सकारात्मक देखिएको हो। आज दाजुभाइ आफन्त आदिसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ र आर्थिक सहयोग पनि एक अर्कामा लेनदेन हुन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग तपाईहरूले गर्नुपर्छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए राम्रो हुनेछ। धर्म कर्म प्रति तपाईहरुको झुकाव बढ्न सक्छ। गृहिणी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। अलिकति बेलुकाको समयमा थोरै मानसिक तनाव रहला, तर पनि तपाईहरुलाई राम्रै हुन्छ। तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुन्छ भन्ने समय हो। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो लाभ तपाईहरुले लिन सक्नुहुनेछ। खास गरी आज खेलकुद क्षेत्र आदितर्फ तपाईहरुको ध्यानाकर्षण बढ्न सक्ने सम्भावना देखिएको छ। आज राम रमाइलोतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने दिन पनि देखिएको हो। खास गरी केही नयाँ चिजवस्तुहरू किनमेल हुन सक्ने सम्भावना पनि प्राय देखिएको छ। कतै यात्राको सोच पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। शुभ अङ्क तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा व्यवसाय बढाउन चाहने व्यक्तिहरूका लागि निकै शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले नवीन रोजगारको चाहिँ अवसर प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आज हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना पनि देखिएको हो। आज अभिभावक वर्गको आशीर्वाद प्राप्त भएमा काम गर्न तपाईहरूलाई सजिलो हुनेछ। हुन त आज घरमा कोही वृद्ध वृद्धा आदिलाई आफूले ज्यादा सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यदि घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने आज आत्मविश्वास तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। प्राविधिक काममा सफलता मिल्ने समय तपाईहरूका लागि देखिएको हो। आज कार्य सिद्धिको समय तपाईहरूका लागि रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि हो। धैर्य गर्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने समय देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा दैनिक खट्ने व्यक्तिहरूले पार्टनरसिपमा तपाईहरूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा पहिलेदेखि पार्टनरसिपमै काम गर्दै हुनुहुन्छ भने पनि समय खराब चाहिँ होइन। आज नोकरीमा पदोन्नति हुन सक्ने सम्भावना पनि हो। प्रयासरत आफू रहनुपर्ने हुन्छ अथवा पदोन्नतिको केही चिन्ता थियो भने केही कमी हुन सक्छ भन्ने समय पनि हो। आज साथीभाइसँग तपाईहरूको चाहिँ केही न केही भेटघाट हुन सक्ने अथवा साथीभाइसँग तपाईहरूले रमाइलो गर्न सक्ने सम्भावना पनि हो भने आज मिष्टान्न भोजन ग्रहण गर्ने समय पनि तपाईहरूका लागि चलिरहेको छ। आज पढाइ लेखाइमा अन्य दिनभन्दा अलि ज्यादा सुधार भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आज राजनीति कर्मीहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले सबैलाई समेट्न सक्नुहुनेछ। परोपकारका क्षेत्रमा अगाडि बढ्ने सोच आउन सक्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने समय हो। आफूले माया गर्ने मान्छेलाई आफ्नो मनमुटुमा तपाईहरूले सजाउन सक्ने सम्भावना देखिएको छ र हजुरहरूको मन पनि प्रसन्न हुँदै जान्छ भन्ने समय हो। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा वैदेशिक प्रयोजनका केही काम काज आदिमा निस्कने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ र तपाईहरूलाई पनि राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अलि ज्यादा साथीभाइ, इष्टमित्र आदिका काममा खट्नु पर्ला। प्रेमी प्रेमिकाका लागि समय राम्रै हो। अलिकति सवारी साधन आदि चलाउँदा होस पुर्याउनु पर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला त आउनुहोस् चर्चा गरौँ। आज प्रिय पात्रलाई आफ्नो अगाडि देख्ने सोच तपाईहरुलाई आउन सक्छ, तर तपाईहरुको इच्छा आकांक्षा पूरा गर्नका लागि भने आज अलि तपाई सक्षम बन्नुहुन्न कि भन्ने समय पनि देखिएको हो। तर आज दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर सामान्य मन चाहिँ प्रसन्न रहन सक्छ। यो प्रेमी प्रेमिकाका लागि भयो। अब तपाईहरु खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो समय मान्न सकिन्छ। आज अरूको साथ र सहयोगको अपेक्षा तपाईहरुले गर्न सक्ने सम्भावना देखिएको हो। सामाजिक मान मर्यादामा केही वृद्धि हुन सक्ने सम्भावना त हो, तर आजको दिनमा अलि ज्यादा तपाईहरुको हेलचेक्र्याइँपना बढ्न सक्ने सम्भावना देखिएको छ। आज आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हातालागी हुन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। आज आफूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था भएका कारणले गर्दा अलिकति तपाईहरुले धैर्यवान बन्नुपर्छ। धेरै छिटो हतार गरेर कुनै पनि निर्णय लिनु राम्रो हुँदैन। उसो त आज चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले आजको दिनमा अलि ज्यादा तपाईहरुले मेहनती बन्नुपर्ने समय चाहिँ देखिएको हो। हुन त तपाईहरुको मेहनतको तारिफ, कामको तारिफ अरूले गर्लान्, तर अरूले तपाईहरुलाई फुर्क्याएर तपाईहरुबाट फाइदा पनि लिन सक्छन् भन्ने समय चाहिँ देखिएको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि देखिएको हो। आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको छ। आज सहयोगीहरूले राम्रै साथ र सहयोग त दिन्छन्, तर सहयोगमै स्वार्थ रहन सक्छ आजको दिनमा, यसमा पनि विचार पुर्याउनु पर्छ। आज आँटे हाँके ताकेका काम तपाईहरुको बिस्तार बिस्तार गरेर बन्छ भन्ने समय देखिएको हो। आज गरेको कामबाट अरूलाई पनि फाइदा पुर्याउन तपाईहरु सक्षम बन्नुहुनेछ। समाजसेवी तपाईहरु बन्न सक्नुहुन्छ भन्ने समय हो। सरकारी अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आजको दिनमा अलि ज्यादा सचेत रहनुपर्छ। तपाईहरुलाई आरोप प्रत्यारोप आउन सक्छ अथवा कोही व्यक्तिसँग मनमुटाव पनि हुन सक्छ। आजको दिनमा धर्म कर्ममा ज्यादा मन जान सक्ने दिन देखिएको छ। धार्मिक स्थल, तीर्थ व्रत आदिका लागि तपाईहरुले जस्तै धार्मिक स्थलको भ्रमणका लागि रुचाउनुहुन्छ र तीर्थ व्रतका लागि रुचाउनुहुन्छ भन्ने समय हो। आज तपाईहरुले अलिकति सुन्दर पहिरनमा ठाँटिने सोच बनाउन सक्ने समय पनि देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि श्रेयस्कर रहनेछ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि फाइदाजनक रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि सासाना कामधन्दामा ज्यादा खट्नु पर्ला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफूलाई नरमाइलोपना लागेको महसुस गर्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अलि ज्यादा आफूले कार्यक्षेत्रमा सचेत रहनुपर्ने समय देखिएको छ। काम गर्दै जाँदा घरिघरि चुनौती र समस्याहरू तपाईहरूमा आइरहन सक्ने सम्भावना देखिएको हो, तर त्यसलाई सुधार पनि गर्न चाहिँ सक्नुहुनेछ। धन, धर्म र भाग्यमा सामान्य हानि पुग्न सक्ने सम्भावना भएका कारणले गर्दा आजको दिनमा तपाईहरू सम्हालिनु चाहिँ पर्छ। गर्नु नपर्ने काममा तपाईहरूले बढी समय लगाउनु पर्ला, गर्नै पर्ने काममा अलिकति कता कता ढिला सुस्ती हुन्छ कि भन्ने सम्भावना बोकेको दिन पनि देखिएको छ। अप्रिय समाचार सुन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। उसो त आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय त होइन, तर तपाईहरूले आजको दिनमा घर परिवारका सदस्यहरूको ज्यादा चिन्ता गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका मनमा कुराहरू ज्यादा खेलिरहन सक्छ। तपाईहरूले आफ्नो कामलाई समापन गरे तापनि कहीँ न कहीँ चाहिँ समस्या पर्न सक्छ है भन्ने सम्भावना चाहिँ रहन्छ। आज अप्रिय समाचार सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा मन खिन्न रहन सक्छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहे तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा भइपरि आउँदा साथीभाइ, इष्टमित्र आदिले चाहिँ आफूलाई साथ र सहयोग गर्छन् भन्ने समय देखिएको हो। तर आर्थिक कारोबारमा भने व्यक्तिहरू तपाईहरूबाट टाढिन सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले धेरै ठुल्ठुला चाहिँ कसैलाई ऋण दिनु अथवा ऋण लिनु त्यति उत्तम चाहिँ हुँदैन। आजको दिनमा सानातिना घरेलु समस्या आदिमा आफूले अल्मलिनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले कतै नयाँ ठाउँको यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि यात्रा रमाइलो रहन्छ भन्न सकिँदैन। आज तपाईहरूका केही चिजवस्तुहरू हराउन सक्छ, तपाईहरूले यसमा सचेत रहनुपर्छ। आजको दिन तपाईहरूले अलिकति ज्यादा संयमी बन्नुपर्छ है भन्ने खालको दिन हो। आफ्नो सवारी साधन आफूले चलाउँदै हुनुहुन्छ भने पनि तपाईहरूले सतर्क रहनुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा तपाईहरूले प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। अनि विशेष तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। आज हरेक कार्यमा प्रतिस्पर्धा गर्नु पर्ला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीवर्गले आज निकै सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा गरौँ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्य आफ्नै काबुमा रहेको महसुस गर्न सक्ने सम्भावना देखिएको हो। आज नयाँ नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूमा जोस, जाँगर, आँट, हिम्मत पनि बढ्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा राम रमाइलोमा तपाईहरूले समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहँदा अलि ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने, खट्नुपर्ने समय पनि देखिएको छ। आफूले दैनिक गर्ने कामधन्दा आदिमा केही न केही जाँगर चाहिँ चल्न सक्छ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने समय हो। आज तपाईहरूले सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नता हुन सक्छ भन्ने खालको समय देखिएको हो। आज सकारात्मक तपाईहरूले सोच विचार राखेर अगाडि बढ्नुपर्छ। यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले दिन ढल्किँदै जाँदा समय सुधार भएको महसुस नै गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा अलिकति कता कता कोही व्यक्तिहरूसँग मनमुटाव परिहाले तापनि दिन ढल्किँदै जाँदा सम्बन्ध सुध्रिन्छ। यसको मतलब आज बाल बच्चा आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। रमणीय र सुखद यात्राको सम्भावना पनि हो आजको दिनमा। कतै यात्रा गर्ने सोच तपाईहरूले बनाउनु भएको छ भने अझ शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामद्वारा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले यसरी अगाडि बढ्न सक्नुहुन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलि तपाईहरूले चाहिँ जोसिलो भएर खट्नुहुन्छ भने साझेदारी पेसामा अगाडि बढ्ने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ। व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रमा बसेर चाहिँ केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। आजको दिनमा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन पनि देखिएको हो। आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गर्दै अगाडि बढ्नु भए तपाईहरूलाई विशेष राम्रो हुन्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। ज्ञान प्राप्तिका लागि शुभ समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले कतै नयाँ क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने पनि शुभ समय हो। नयाँ नयाँ सोच विचार तपाईहरूमा आउन पनि सक्छ आजको दिनमा। आज विशेष तपाईहरूले चाहिँ आफ्ना मनका कुराहरू आफ्ना नजिकका मित्रलाई सुनाउन सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईहरूले अलि ज्यादा चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। खेलकुद क्षेत्र सामान्य सकारात्मक देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पुराना केही समस्याहरू तपाईहरूबाट हल हुन सक्ने सम्भावना देखिएको छ। पुराना रोगहरू थिए भने ती रोगहरूमा पनि केही न केही सुधार आउन सक्छ। आजको दिनमा मामा अथवा मावलीबाट तपाईहरूका आवश्यक कुनै पनि कामधन्दा आदिमा सहयोग मिल्न सक्छ भन्ने सम्भावना देखिएको हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था पनि छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्छ। हुन त घरिघरि तपाईहरूले चाहिँ विचलित हुन पनि सक्नुहुन्छ आफ्नो कामधन्दाबाट, तर आफूले सम्हालिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। घर परिवार र साथीभाइ आदिको राम्रो साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना भएका कारणले गर्दा ज्यादा आत्तिनु चाहिँ राम्रो हुँदैन। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पारिवारिक जीवन सामान्य र सुखमय सन्तोषप्रद नै रहन्छ भन्ने दिन पनि देखिएको हो। आज ऋण सापटी लिन दिनका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ, त्यस्तो साह्रो खराब चाहिँ होइन। आर्थिक लाभ हुन सक्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा बसेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज शत्रुहरूलाई परास्त गर्ने क्षमता तपाईहरूमा देखिन्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू लागि परिरहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूको चाहिँ बोलीमा पनि केही पकड हुन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलिकति प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खट्न सक्ने दिन हो र घरायसी कामधन्दा आदिबाट राम्रै लाभ पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले अलि ज्यादा खानपानमा थोरै सुधार गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज अलिकति खानपानको समय चाहिँ परिवर्तन पो हुन्छ कि भन्ने समय पनि देख्न चाहिँ देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको हो। अझ तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ थोरै सचेत भएर अगाडि बढ्नुभयो, अरूलाई मान दिने प्रयत्न गर्नुभयो भने तपाईहरूले पनि मान पाउन सक्नुहुन्छ, तपाईहरूले पनि फाइदा उठाउन सक्नुहुन्छ भन्ने सम्भावना बोकेको दिन चाहिँ देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। आज तपाईहरूले अलि ज्यादा सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु अझ राम्रो हुनेछ। तपाईहरूको समग्रमा दिन शुभ नै हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले मानव निर्मित केही भौतिक सम्पत्ति लाभ गर्न सक्ने सम्भावना देखिएको हो। हुन त आजको दिनमा घरिघरि तपाईहरूको मन चाहिँ बिरोलिन सक्ने सम्भावना पनि हो हुन त, तर आज कुनै पनि दैनिक काममा तपाईहरू खट्ने व्यक्ति हुनुहुन्छ र दैनिक चाहिँ आज पनि लागि परिराख्नु भएको छ भने केही न केही मन चाहिँ भुलिन सक्छ। आज व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुन सक्छ।
तर लाभांश बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूले आफ्नो हक र हितमा चाहिँ केही न केही अधिकार जमाउँछन् कि भन्ने खालको सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आज सन्तति आदिबाट भने सामान्य भए पनि सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। आज अलिकति दिनभरि तपाईहरुले गरेको कामको चाहिँ लेखाजोखा बेलुकाको समयमा तपाईहरुले गर्नुहुन्छ कि भन्ने सम्भावना हो। दिनभरि त त्यस्तो साह्रो खराब समय नरहला, तर बेलुकाको समयमा भने अलिकति तपाईहरुको बुद्धि मलिन बन्न सक्ने सम्भावना देखिन्छ। दिउँसोको समयमा बुद्धि पक्ष प्राज्ञिक क्षेत्रमा तपाईहरुलाई राम्रो भए तापनि आज विशेषतः तपाईहरुले काम धन्दा र व्यवसायका लागि अलि बढी ज्यादा समय दिनुपर्ने समय देखिएको हो। आज बौद्धिक क्षमताको प्रस्फुटन चाहिँ हुन सक्छ। आजको चिन्तन र विचारले सामान्य काम त गर्न सक्छ, तर तपाईहरूमा हेलचक्राइपना पनि बढ्छ। आ भइहाल्छ नि भन्ने हिसाबले नि अगाडि बढ्ने सोच आउँछ, यसले चाहिँ तपाईहरूलाई बिगार्न सक्छ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै हुँदै जान्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा पनि केही हदसम्म चाहिँ होस पुर्याएको राम्रो होला। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने सम्भावना देखिएको छ। त्यसैले आज धेरै अरूको आशामा बस्नुभन्दा पनि आफ्नै पाखुरी आफ्नै मस्तिष्क खियाएको तपाईहरूलाई राम्रो हुन्छ र लाभ पनि मिल्छ भन्ने सम्भावना बोकेको दिन हो। पूर्व दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुपर्छ। श्रमिक वर्ग भए पनि तपाईहरू अन्य व्यक्ति भए तापनि यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य लाभ त होला, तर आजको दिनमा अलि बढी तपाईहरूको पनि हेलचेक्राइँ बढ्छ कि भन्ने खालको सम्भावना चाहिँ देखिएको छ। तपाईहरूले खानपानमा हेलचेक्राइँ गर्न सक्नुहुन्छ, जस कारणले गर्दा स्वास्थ्यमा केही समस्या आउन सक्छ। आजको दिनमा आफन्त आदिलाई तपाईहरूले ज्यादा खुसी दिनुपर्ने समय पनि देखिएको छ। हुन त तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा समय दिनुहोला, तपाईहरूलाई बिस्तार बिस्तार गरेर लाभ चाहिँ मिल्न सक्छ। खासै आत्तिनुपर्ने समय भने होइन। खेलकुद क्षेत्र भने अलिकति डामाडोल बन्न सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला या नराम्रो रहला त आउनुहोस् चर्चा हुनेछ। आज कृषि क्षेत्रमा तपाईहरू लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ तपाईहरूलाई हुन्छ। पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन नरहला। आजको दिनमा तपाईहरूले अलि ज्यादा मेहनती बन्नुपर्ने समय चाहिँ देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ छ। आज नयाँ नयाँ कुनै पनि काम गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन, तर पुराना काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरूलाई राम्रै होला। जान्ने बुझ्ने अथवा ठुला बडा आदिको सरसहयोग लिएर तपाईहरूले काम गर्नु आजको दिनमा राम्रो हुनेछ। आज नियमित काम धन्दा आदिमा अगाडि बढिरहँदा अर्काको भर चाहिँ नपरेकै राम्रो हुन्छ। आज मित्र सहयोगी आदिले तपाईहरूलाई सहयोग नै गर्दैनन् भन्ने त होइन, तर पनि आज अरूको आश गरिराख्नु चाहिँ राम्रो हुँदैन भन्ने हो। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ गृहिणी वर्ग आदिका लागि। आज घर परिवारभित्रका चाहिँ कोही सदस्यहरूको स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ। मनमा देखिने अस्थिरता र अधैर्यताका कारण आज अलि ज्यादा निर्णय गर्ने क्षमतामा तपाईहरूमा कमी आउँछ कि भन्ने समय पनि देखिएको हो। आज तपाईहरुले अलि ज्यादा चाहिँ धार्मिक बन्नुपर्ने समय देखिएको छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै पनि जान्छ भन्ने समय पनि हो। खास गरी आजको दिनमा तपाईहरुले केही योजना बनाएर मात्र कुनै पनि काम गर्नुपर्छ है। जता पायो त्यतै आफूले चाहिँ भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्नु हुँदैन भन्ने खालको समय हो। आज तपाईहरुले दिनको सुरुवातमा अलिकति आफ्ना कार्यक्षेत्रमा बाधा व्यवधान आएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। आफूले गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। छिटो आफ्ना भित्री कुराहरूलाई चाहिँ सार्वजनिक गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभ लिने दिन त हो, लाभ मिल्न पनि सक्छ, तर खर्च वर्ष आदिमा ज्यादा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको समयलाई सुधार गर्न चाहनुहुन्छ, अलिकति राम्रो होस् भन्न चाहनुहुन्छ भने पहेँलो रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, सकारात्मक सोच विचार आउँछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। अनि आज तपाईहरुले अलि ज्यादा चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुले सचेत रहनुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाले बाणीमा निकै कन्ट्रोल गर्नुपर्छ, नत्र विवादमा पर्न सकिन्छ भन्ने समय हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त पुरा चर्चा हुँदैछ। आज पराक्रम र प्रसिद्धि तपाईहरुको बढ्न सक्ने सम्भावना हो, तर तपाईहरुले अलि ज्यादा संयमी चाहिँ बन्नुपर्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज कुनै न कुनै काममा तपाईहरुले प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ, तर प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीले हार खान्छन्, तपाईहरुले आत्तिनु पर्दैन भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरुलाई सहयोगीले राम्रो साथ र सहयोग गर्छन्, साथ आज समयले दिएको छ तपाईहरुलाई भन्ने समय पनि देखिएको छ। आज अड्किएको कामलाई तपाईहरुले दोहोर्याएर अगाडि बढाउन चाहनुहुन्छ, रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने शुभ नै समय मान्न सकिन्छ। आज धेर थोर जति लाभ भए तापनि तपाईहरु सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरुको ठूलो आवश्यकता पूरा हुन सक्छ, थोरै लाभ भए तापनि भन्ने समय पनि देखिएको छ। आज साथीभाइसँगको सम्बन्ध तपाईहरुको केही न केही आत्मीय बन्न सक्छ। तपाईहरुले चाहिँ आजको दिनमा हाके ताकेका काममा आफन्तहरूले पनि साथ र सहयोग दिएको महसुस गर्नुहुन्छ, सद्भाव प्रदान गर्नेछन् आफन्तहरूले भन्ने समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले छर छिमेकका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्छ। कहीँ मुद्दा मामिला झै झगडा आदि परिरहेको थियो भने त्यसलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। अनि तपाईहरुले ज्यादा विवादमा पर्नु राम्रो हुँदैन। आजको दिनमा झै झगडा विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा साहसी बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको हो। बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सकारात्मक देखिन्छ। आजको दिनमा रुपैयाँ पैसा कमाउन सक्ने समय पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय हो। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले अलि ज्यादा अध्ययन क्षेत्रमा खट्नुपर्छ छात्र छात्रा विद्यार्थी वर्गले, अनि अन्तिममा खुसी पनि मिल्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले आज तपाईहरुले आत्तिनुपर्ने समय त्यति साह्रो देखिएको छैन। तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलि ज्यादा सम्हालिनुपर्छ, बाणीमा तपाईहरुले चाहिँ कन्ट्रोल गर्नुपर्छ, नत्र आलोचनाको शिकार हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति कृषिजन्य कार्यहरूमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि देखिएको पनि हो। आज आभूषण, श्रृङ्गार र साजसज्जासँग सम्बन्धित तपाईहरुले केही कामहरू गर्दै हुनुहुन्छ अथवा फेसन डिजाइन अथवा सञ्चार क्षेत्रका तपाईहरु व्यवसायी हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ, तर कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा आज तपाईहरुको मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने, अलिकति तपाईहरुमा डर र त्रास ज्यादा रहन सक्ने सम्भावना पनि देखिएको छ। आज भुलक्कड बानीले तपाईहरुलाई सताउन सक्छ। एउटा सामान एकतिर राखेर अरूतिर खोज्दा खोज्दै समय त्यतिकै व्यतीत हुन सक्छ। आजको दिनमा अलिकति तपाईहरुले चाहिँ यसमा होस पुर्याउनुपर्छ भन्ने समय हो, नत्र अरूले भन्ने मौका तपाईहरुलाई पाउनेछन्। आज परिवारमा तपाईहरुले केही भेटघाट गर्न सक्नुहुनेछ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि कुनै न कुनै माध्यमद्वारा वार्तालाप गर्न सक्ने सम्भावना अथवा कुनै न कुनै माध्यमद्वारा तपाईहरु जोडिन सक्नुहुन्छ भन्ने सम्भावना देखिएको छ। धार्मिक सामाजिक कार्यमा तपाईहरु चाहिँ अग्रसर हुन सक्ने सम्भावना देखिएको छ। आज विशिष्ट व्यक्तिहरूले तपाईको विचारको कदर पनि गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। आज स्वास्थ्य स्थिति तपाईहरुका लागि अलि कहीँ कहीँ बिग्रिन्छ कि भन्ने खालको सम्भावना पनि हो। त्यसैले आजको दिनमा खानपानमा चाहिँ अलि बढी ज्यादा तपाईहरुले होस पुर्याउनु पर्ने समय देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र खासै खराब होइन, तपाईहरुले चाहिँ मेहनत गरे बमोजिम सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। हुन त आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने समय हो। प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि भने खासै खराब समय भने होइन। तपाईहरुले चाहिँ बिस्तार बिस्तार गरेर लाभ पनि लिन सक्नुहुन्छ, ज्यादा आत्तिनु पर्दैन। आज तपाईहरुले चाहिँ अलि ज्यादा कुनै न कुनै बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु स्वदेशमा रहेर खट्दै हुनुहुन्छ भने नजिकका मित्रहरूको तपाईहरुले साथ ज्यादा लिनुपर्छ भन्ने समय हो। अझ तपाईहरुले चाहिँ साझेदारी पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने सामान्य लाभ चाहिँ हुन्छ कि भन्ने समय पनि हो। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिले सोचे जस्तो नतिजा नआउन सक्ने सम्भावना भएका कारणले गर्दा आज तपाईहरुले थोरै सचेत रहनुपर्छ। धेरै तपाईहरुले चाहिँ आत्तिनु राम्रो हुँदैन। आज तपाईहरुले घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने समय सुधार हुँदै जान्छ, धेरै ठुलो हुन सक्ने समस्याबाट बच्न सकिन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुन्छ। आज तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बढी तपाईहरुले मेहनत गर्नुपर्ने समय हो। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज तपाईहरुको राशि कुम्भ हो भने तपाईहरुको दिनको स्थिति कस्तो रहला त, कतिको शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तपाईहरुतिर तान्न सक्ने सम्भावना देखिएको छ। खास गरी आजको प्रयास र कामधन्दाबाट तपाईहरुले दीर्घकालिक फाइदा लिन सक्नुहुन्छ भन्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरुले आफ्नो विचार र योजनालाई अलिकति ज्यादा गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि देखिएको छ। हुन त आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरुले चाहिँ अलि ज्यादा प्रयास गर्दाखेरि कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको हो। कुनै पनि अड्किएका काम धन्दा आदिलाई अगाडि बढाउन तपाईहरु चाहनुहुन्छ र तपाईहरु चाहिँ ती काममै अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ।
आज विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याउन सक्ने समय तपाईहरुका लागि देखिएको हो। आज नाम दाम प्रतिष्ठा मिल्न सक्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। कतै प्रतिस्पर्धा गर्नु पर्ला। आज थोरै रिस राग चाहिँ बन्न सक्छ। घरिघरि शत्रुहरूले खुट्टा पनि तान्न सक्लान्, तर पनि आत्तिनु हुँदैन। आज सामान्य पुरस्कार प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुसँग भएको सिपलाई, क्षमतालाई तपाईहरुले देखाएर सहयोगीहरूको तपाईहरुले चाहिँ अलिकति ज्यादा सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा नयाँ कामकाजमा अगाडि बढ्ने सोच तपाईहरुलाई आउन सक्ने सम्भावना पनि देखिएको हो। आज परदेशमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। आज कतै तपाईहरुले चाहिँ लगानी गर्ने सोच बनाउन सक्नुहुन्छ। आज तपाईहरुले अलिकति चिट्ठाबाजी आदिमा चाहिँ रुपैयाँ पैसा लगाउने सोच पनि गर्न सक्नुहुन्छ, तर आफूले सोचे जस्तो फाइदा हुन चाहिँ गाह्रो छ। हुन त आज तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छ। सबैले तपाईहरुको समर्थन गर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। आज पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। दैनिक बन्द व्यापार आदिबाट तपाईहरुलाई पूर्ण घाटा हुन्छ भन्ने खालको समय होइन। आम्दानीका बाटाहरू चाहिँ फराकिला हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति आफ्नो स्वास्थ्यमा पनि विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। हुन त धेरै ठुलो असर नहोला, तर पनि कहीँ न कहीँ तपाईहरुको हेलचेक्राइँ बढ्न सक्छ भन्ने समय चाहिँ हो। आज तपाईहरु जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बढी तपाईहरुले चाहिँ काममा खट्नु पर्ला भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामकाजमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। जस्तै वैदेशिक क्षेत्रमै रहेर तपाईहरुले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा स्वदेशमै बसेर पनि तपाईहरुले चाहिँ विदेशी कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब नकारात्मक समय होइन। तर तपाईहरुले अलिकति नयाँ क्षेत्रमा चाहिँ काम गरेर अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ, बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा तपाईहरुले सोचे जस्तो हुन निकै गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले खर्च वर्च आदिमा विशेष नियन्त्रण गर्नुपर्छ है भन्ने समय पनि देखिएको हो। हुन त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भए तापनि चन्द्रमाले आज त्यति शुभ फल नदिएका कारणले गर्दा कल्पना र भावनामा ज्यादा तपाईहरु केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज सोच्दा सोच्दै समय चिप्लिन सक्छ। तपाईहरुले कुनै पनि काम गर्दा अलिकति होस पुर्याउनुपर्छ। आज बोलीको विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि देखिएको हो। मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। आज तपाईहरुले आफूले गरेका दैनिक काम धन्दा आदिमा चाहिँ कुनै पनि समस्या पर्दा साथीभाइ आदिको सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र घर परिवारका सदस्यहरूसँग पनि आफूले अलि ज्यादा घुलमिल हुने प्रयत्न गर्नुपर्छ भन्ने समय हो। मुखलाई नियन्त्रणमा गर्नुपर्छ। आजको दिनमा अलिकति कम्ती बोल्ने काम गर्नै पर्छ आफूले। आज तपाईहरुले छर छिमेकी आदिका सासाना काम धन्दा आदिमा खट्नु पर्ला अथवा उनीहरूको केही जिम्मेवारी आइलाग्न सक्छ भन्ने समय पनि देखिएको छ। आज शरीरमा फुर्ती र उमङ्गको कमी हुन सक्ने सम्भावना देखिएको छ। आज कतै तपाईहरुले यात्राको योजना बनाउँदै हुनुहुन्छ भने आज खर्च मात्रै ज्यादा बढ्न सक्छ। हुन त यात्रा सफल त होला, तर पनि कहीँ न कहीँ तनाव चाहिँ आउँछ भन्ने समय देखिएको हो। आज सेतो रङको ज्यादा तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुँदै जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अल्छी गर्छन् कि पठन पाठनमा भन्ने समय हो। तपाईहरुमा डर र त्रास ज्यादा रहन सक्छ र आँट र हिम्मत कमी आउन सक्छ तपाईहरुमा चाहिँ। आज तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य चाहिँ सकारात्मक समय हो, तर पनि तपाईहरुको पनि हेलचेक्राइपना बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री।